यो हो जीवन यात्रा।
हाम्रो पार्टीका विशेष सम्पर्क समितिका सहसचिव अमर बुढाथोकी, हाम्रो पार्टी शारदा नगरपालिकाका अध्यक्ष मोहन बुढाथोकी, हाम्रो पार्टी बागचौर नगर समितिका सचिव कमरेड गणेश बुढाथोकीको ममतामय आमा, हाम्रो पार्टीका सदस्य घमण्ड बुढाथोकीको श्रीमती उपचारको क्रममा काठमाडौँबाट दाङतिर फर्किँदै गर्दा कपिलवस्तुमा भएको सवारी दुर्घटनामा परी बुटोलको सिटी हस्पिटलमा उपचारको क्रममा निधन भएकोले हाम्रो पार्टी नेकपा माओवादी केन्द्रलाई अत्यन्त दुखित एवं मर्मित बनाएको छ। पार्थिव शरीरमा हाम्रो पार्टीको झन्डा ओह्राइदिनका लागि हाम्रो पार्टी नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिका सचिवालय सदस्य, पार्टीका जिल्ला संयोजक आदरणीय कमरेड मानबहादुर मल्ललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मृतक आत्माप्रति सम्पूर्ण मलामीजनहरू, इष्टमित्र सबैले एक मिनेट मौन धारण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। पार्थिव शरीरमा अबिर आवरण गरिदिनका लागि हाम्रो पार्टीका जिल्ला संयोजक कमरेड मानबहादुर मल्ल, बागचौर नगरपालिकाका संस्थापक नगर प्रमुख तथा हाम्रो पार्टीका नेता कमरेड लोकमान बुढाथोकी, हाम्रो पार्टीका कर्णाली प्रदेशका सचिवालय सदस्य क्षेत्र नम्बर 1 का संयोजक हरिहर बुढाथोकी, कमरेड मिलन र नेपाली काङ्ग्रेस नेकपा एमाले लगायतका आदरणीय नेताज्यूहरू, यहाँ मलामीजन उपस्थित सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, पत्रकार साथीहरू सबैले पार्थिव शरीरमा अबिर आवरण गरिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
नआत्तिनुहोस्, नआत्तिनुहोस्, बिस्तारै।
यताबाट तान्दै गरे पनि हुन्छ भगाले।
हुन्छ, नआत्तिनु एकछिन। त्यो बाहुनको कार्यक्रम हुन्छ अहिले एकछिन।
प्लास्टिकमा हाल्नु पऱ्यो त्यहाँ के पनि कपडा गाँठाको के
कभर केही छैन।
केही छैन प्लास्टिक
कभर प्लास्टिकभित्र आँखा चाहिँ
प्लास्टिक
प्लास्टिकमा राख्ने
भित्र कभर हाल्नु
भित्र कपडा त्यसो तन्ना
तन्न छ क्या।
तन्न त केसैमा राखिदिने प्लास्टिक
केसर
त्यसलाई चाहिँ खुवाउनु पर्छ त्यहाँबाट।
यहाँ खुवाउनु त खुवाउने
टाँगामा चाहिँ
किनभने प्लास्टिक
त्यहाँ
काटिदिनुपर्छ क्या, तिरले काटिदिनु त्यो बाथमा उ भने चाहिँ सबै उ हुँदैन क्या, चल्दैन, चिप्लिन्छ सबै प्लास्टिक छ कि त्यो।
तान्नु तान्नु तान्नु
प्लास्टिकको मेमोरी त धेरै हटपछि चल्दैन। प्लास्टिक त खैलो जस्तो छ कि अब न्याउने मैले कोक्रो काट्ने हुन्छ बेला ठक्कै तान्ने तान्ने भन्दा पनि काटेर तान्ने क्या काटेर प्लास्टिक खैलोमा हालेर
वैशाखको कारण
तपाईँको हिमाल टाकोमा पनि अन्त पनि लागेको चल्दैन
अन्त त लाग्यो त यहाँ अन्त भयो नि, त
खोलिनु भयो होला कि अन्त
घुमेर पर्थ्यो
स्पिडमा आएपछि अलिक मिलाएर
ड्राइभर त्यो अर्को हो।
अब यो कसरी दुर्घटना भएको भन्ने कुरा अलिकति जानकारी गराइदिनका लागि मृतक महान शहीद कमरेड बेपत्ता योद्धा कमरेड पोखरराज बुढाथोकीका दाई, हाम्रो पार्टी शारदा नगर समितिका अध्यक्ष, मृतक भेभी बुढाथोकीका जेठा सुपुत्र कमरेड मोहनलाल बुढाथोकीलाई यो घटनाको छोटो जानकारी गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ममतामय आमाको दाह संस्कारमा पाल्नुभएका सम्पूर्ण पार्टी सूची, शिक्षक, बुद्धिजीवी, व्यापारी, पत्रकार, जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, वर्तमान जनप्रतिनिधि, शुभचिन्तक, समर्थक, इष्टमित्र, गाउँघर सबै तहतर्फबाट पाल्नुभएका समस्त मलामीजनहरूमा म सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो घटना कसरी भएको भन्ने कुराहरूमा आमा विगतमा भर्याङबाट रुखबाट खसिराखेको अवस्था रहेछ। हामी युद्धमा थियौँ। अनि मङ्सिरमा स्थितिमा समस्या देखिएछ स्थितिमा। त्यसपछि मङ्सिरतिर त्यो स्थितिमा समस्या देखिएपछि माघमा हामीले काठमाडौँ थाहा भएन, काठमाडौँ श्रीनगर लग्यौँ, त्यसपछि जिल्ला अस्पताल लग्यौँ, फेरि रिफर गर्यो नेपालगञ्ज काठमाडौँ।
अनि भाइको पथरीको अपरेसन माघ 2 गते। अनि उहाँलाई फाउनमा लगिसकेपछि उहाँको समस्या फोक्सो पनि रहेछ, सास नलिनु पनि रहेछ, अनि प्रेसर पनि, सुगर पनि, प्रेसर पनि, दम पनि। उसले उपचार नगर्दासम्म अपरेसनै गर्दैन उहाँले। अब क्यान्सर भइसकेपछि खेपिहाल्यो होला बढी। वैशाख 2 गते मात्र टाइम पुगिसकेपछि वैशाख 2 गते स्तन क्यान्सर स्तनको अपरेसन गरिसकेको हस्पिटलमा गरिसकेपछि निको भयो। निको भएर म 21 गते यहाँबाट गएँ। त्यो तिम्रो चरण फर्किएपछि त्यो जोस त्यो सुधार हुँदै गएछ। घर आउने उत्साह पनि जाग्यो उहाँलाई, म अब केही वर्ष बाँच्छु भन्नुभयो। अनि त्यसपछि खुसी राजी भएर आफै उत्साहित भएर आफै हिँडेर वर बानेश्वर वर आई बस चढ्यौँ। वर आएर हाम्रो दुर्गाको बहिनी मलाई हाम्रो दुर्गाको बहिनीसँग अङ्कमाल गरेर बसमा बसी आमा ठिक छ ठिक छ भनी सबै तयार भइसकेपछि उहाँ अब यहीँ बस्यौँ। दैलेखको बस चलेन, नभइसकेपछि दाङको बसमा लाग्यौँ, गयौँ। दाङको राम्रो बस हो भन्थे। अनि त्यसपछि 5 बजे छुट्यो। अनि त्यो अब एकदम अप्ठ्यारो ठाउँमा पिच्चे पार गरी पर बाहुन्ने पार गरी कपिलवस्तुमा गइसकेपछि चन्द्रौटा र सिंगा के अरे यो गोरुसिंह बिचको जङ्गलमा बेल नदी भन्ने सानसानो खोल्सी देखेँ हामीले आज आउने बेलामा किर्तिना नजिकै पुरा खुला गाडी भिडियोको थाहा छ। अनि झ्याम्म गइसकेपछि अब मर्यो भन्ने भयो। त्यसपछि के हो के हो त्यो अर्कै खालको भइसक्यो। त्यो फोहोर मान्छे बना झ्याल फट्दै ढोका फट्दै गएपछि हामी लास्टमा हामी आमा छोरा मात्रै थियौँ। हारगुहार गरिसकेपछि सबैले लिए त्यो ड्राइभरको साइड जो ढोका हुन्छ त्यहाँबाट त हामीले उहाँको त्यो शरीरलाई धेरै सङ्घर्ष गरेर नेपाली कलेन्द्र मेरो रगत बगिरहेको छ, आमाको बगिरहेको छ, आमाको बस्ती बाँध्ने मेरो बाँध्ने रोकिएन। त्यसपछि सञ्जीवनी हस्पिटलमा लगियो। आधा घन्टा पौने घन्टा मात्रै प्रशासन आएन, थाहा पाउनु आएन। पछि पौने घन्टा बित्यो, पछि दिँदा दिँदा 1 घन्टा 1.5 घन्टा बित्यो। त्यसपछि त्यहाँ पोस्टमार्टम गरिसकेपछि तिनवटालाई 22-40 दिन भन्थ्यो, 29 दिन भन्ने थियो, 22-40 दिन उठेन त्यहाँ घाइतेहरू। अनि श्रीधर अधिकारी दाङको भिडियो आएको थियो, साबोमा लागेको थियो, यहाँ थियो। म र तिनजनालाई रिफर गर्यो बुटवल हस्पिटलमा, लुम्बिनी सिटी हस्पिटल धेरै सुविधा त्यहाँ पठायो। त्यहाँ पठाइसकेपछि आमाको एक्सरे गर्ने, आमाको सिटी स्क्यान गर्ने, मेरो सिटी स्क्यान गर्ने, सबै मुख रगत पुगेको, रगत मान्छेले शरीर सबै रगत बग्ने। त्यसपछि अनि उहाँलाई उसमा लगिसकेपछि के अरे आइसियुमा लगिसकेपछि मलाई क्रिटिकल वार्ड भन्ने ठाउँ लग्यो। क्रिटिकल वार्ड भन्ने क्रिटिकल वार्ड त्यो आइसियुमा राखिसकेपछि अब आमाको स्थिति गाह्रो रहेछ भन्ने मलाई लाग्यो र अघि पनि लागेको थियो। अनि प्रेसर रहेछ उहाँको पहिला, प्रेसर कम भएर अहिले प्रेसर चलाउनु परेको उहाँको प्रेसर काम गर्दैन, मुटुको धड्कनै काम गर्दैन, गाह्रो छ भन्ने भनिसकेपछि म पनि बेडमा छु। राति 30 गते 2 बजे आमा बितिहाल्नु त मलाई त 30 गते 10 बजे मलाई बेडमा आएर नभन्ने भन्ने हो, तर अब अन्तिम भन्नु पऱ्यो भन्नेमा गरे भालेर रवि ज्वाइँले मृत्यु भएको आमाको म भेटेँ। बेडमै त्यसपछि उहाँहरूले प्राविधिक अस्पताल नजिकै रहेछ, सबै प्रक्रिया मिलाएर सबै तयार भएर गरेर त्यसपछि त्यहाँबाट प्राविधिक त्यो लुम्बिनीको नगर उपनगर महानगरपालिकाको थप वाहन तयार भएर रहेछ, सबै प्रक्रिया मिलाइसक्नु भएर रहेछ। म त बेडमै छु, मलाई डिस्चार्ज गरिदियो। अब म त केही क्या अब आमाको अब तपाईँलाई डिस्चार्ज गरिदियो, तपाईँले अब पानी नहाल्नु होला, यो औषधि खानु होला भनेर औषधि पोका दिएको छ। अनि बरु केयर गर्नु होला तपाईँको अवस्था शरीर बाबुआमाको अवस्था भनिसकेपछि अनि त्यही थप वाहनमा थाहा छ। त्यही हो, धन्यवाद है।
ल, यो हाम्रो चाहिँ भिबी ओलीको निधनमा उपस्थित हुनुहुने सम्पूर्ण मलामीजनहरू, बुढाथोकीको र जसै 13 दिने भाइबन्धुहरू सबैले हाम्रो पार्टी नेकपा माओवादी केन्द्र जनयुद्ध र हालसम्म जे खालको परिवारको योगदान, छोराहरूको योगदान र स्वयं आमाको योगदानले यो पार्टी आज यहाँसम्म आइपुगेको छ।
प्लास्टिक काट्न नबिर्सिनु होला, नत्र
आज नेकपा माओवादी केन्द्र केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, बागचौर नगर समिति र सिंह माओवादी आन्दोलनलाई एउटा ठुलो क्षति पुगेको छ। यो दुःखको घडीमा आत्माको चिर शान्ति र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै प्रक्रिया अनुसार अगाडि बढ्नका लागि इष्टमित्र, मलामीजन, 13 दिने भाइबन्धुलाई अनुरोध गर्दै यो भेभी बुढाथोकीको पार्थिव शरीरमा उडाएको झन्डा निकालिदिनका लागि हाम्रो पार्टीका जिल्ला संयोजक कमरेड मानबहादुर मल्ल, बागचौर नगरपालिकाका संस्थापक नगर प्रमुख आदरणीय कमरेड लोकमान बुढाथोकीलाई संयुक्त रूपमा पार्थिव शरीरमा उडाएको झन्डा निकालिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रक्रिया अनुसार अगाडि बढ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि आवरण नगरेका जनप्रतिनिधिहरू, नेताज्यूहरू सम्पूर्णले गरिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु र प्रक्रिया अनुसार लडाउनका लागि म अनुरोध गर्छु।
काठमाडौँ।
हामीले पहिला गर्ने।